एथलेटिक्सका खुल्ला तर्फ ट्र्याकमा यो हाई जम्प, लङ जम्प, त्यसपछि गएर 100 मिटर दौड, 200 मिटर दौड, रिले दौड, ट्रिपल जम्प, भलिबल, त्यसपछि गएर चाहिँ कबड्डी लगायतका विभिन्न विधाहरूमा चाहिँ खेलकुद चाहिँ हाम्रो चाहिँ सञ्चालन हुने जानकारी गराउन चाहन्छु। र विशेष गरेर यो शिक्षासँगै विद्यार्थीहरूलाई स्वस्थ मानसिक बनाउन, एउटा स्वस्थ जीवन बिताउन यो शिक्षा र एकाडेमी पाटो र एथलेटिक पाटो हुन्छ। यो एकाडेमी पाटो र एथलेटिक पाटो दुइटैलाई तपाईँको एक सिक्काको दुई चाहिँ पहिया जस्तै एक अर्काका परिपूरक हुन्। त्यसैले पनि विशेष गरेर यो खेलकुदलाई महत्त्वपूर्णको साथ हेरिन्छ। यसले विद्यार्थी भाइ बहिनीहरूको आफूमा लुकेका अन्तर्निहित प्रतिभाहरूलाई प्रस्तुत गराउने एउटा अवसरको रूपमा यो सिर्जना हुन्छ। यो जुन खेलकुद यो जुन हामीले चाहिँ आयोजना गरिरहेका छौँ, सँगसँगै यसले सर्वाङ्गीण विकास, यो बौद्धिक विकास होइन, त्यस गरेर शारीरिक विकास, मानसिक विकासका प्रशस्त यसमा चाहिँ तपाईँ खेलकुद विधाबाट नै हुने हुनाले यो महत्त्वपूर्ण पाटोको रूपमा लिइन्छ। स्वस्थ मानिसले धेरै नै तपाईँको बुझ्ने हुन्छ। स्वस्थ मानिसले तपाईँको यो खेलाडी भाइ बहिनीहरूको अनुशासन हुन्छ, नैतिकता हुन्छ। यसलाई सबलाई सामाजिक बाटोमा, एउटा अध्ययनको बाटोमा, सामाजिक बाटोमा, शारीरिक बाटोमा, सबै बाटोमा यसले महत्त्वपूर्ण भूमिका खेलकुदले खेल्ने गर्ने हुनाले यसलाई विशेष महत्त्वको साथ हेर्ने गरिन्छ। यो विशेष गरेर यो कुम्भ मेला हो, यो बैजनाथ गाउँपालिकाको वार्षिक कुम्भ मेला। यो हाम्रो विद्यार्थीहरू भाइ बहिनीहरूका जुन प्रतिभा छ, यो प्रतिभालाई हामीले यहाँ छनौट गरेर र भोलिका दिनमा यो राष्ट्रपति रणित सिद्ध प्रतियोगिता बाँके जिल्लामा हुन गइरहन्छ प्रत्येक वर्ष। हामी त्यसबाट यहाँ छनौट भएका भाइ बहिनीहरूलाई यो प्रतियोगितामा समावेश गराउँछौँ र त्यहाँबाट यहाँ छनौट गर्नुहुन्छ हाम्रो गुरुहरूले, हाम्रो चाहिँ आयोजक समितिहरूले, प्रशिक्षकहरूले, रेफ्रीहरूले। त्यसपछि त्यो आयोजनामा आएर जुन हाम्रो चाहिँ रनिङ सिद्धमा हामी लिएर जान्छौँ, यो अवसर हुन्छ एउटा। त उहाँ तपाईँको प्रतिभालाई अवसर गरेर त्यहाँ लिन्छौँ। त्यहाँ लिइसकेपछि भोलि बिहान तपाईँ त्यहाँबाट पनि उत्कृष्ट आफूले आफ्नो खेल देखाउन सक्नुभयो भने, आफ्नो प्रतिभा देखाउन सक्नुभयो भने भोलि चाहिँ प्रदेश स्तरीय खेलकुद पनि हुन्छ। त्यहाँ पनि आफ्नो उत्कृष्ट प्रतिभा देखाउन सक्नुभयो भने त्यसै गरेर राष्ट्रिय लेभलका प्रतिभा, राष्ट्रिय लेभलमा हुने अन्तर्राष्ट्रिय लेभलमा यो तपाईँको आफ्नो पढाइ सँगसँगै आफूमा भएको प्रतिभाहरूलाई र सँगसँगै लैजानको लागि खेलकुदले विशेष महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले पनि यो खेलकुदलाई विशेष गरेर चाहिँ यो 2043 सालमा भने यो भक्तपुर अहिले चाहिँ भन्छ, जुन नगरपालिका भन्छ, अहिले महानगरपालिका नगरपालिका भन्छ, एउटा स्वायत्त ल्याएर उसले चाहिँ यो खेलकुद यो रणजित सिद्धको अवधारणा गरेर अगाडि बढाएको हुनाले अहिलेका सरकारहरूले त्यसैमा देखेर पनि प्रत्येक विद्यालयहरूमा यो 753वटा स्थायी तहका प्रत्येक विद्यालय, आर्मी मार्मी विद्यालयमा यो खेलकुद आवश्यकता छ, खेललाई पनि शिक्षा सँगसँगै खेललाई पनि अगाडि बढाउनुपर्छ भनेर दुई किसिमको चाहिँ निर्देशन छ। सोही अनुसार पनि यो स्थानीय सरकार, बैजनाथ सरकारले पनि निरन्तर रूपमा चाहिँ यो चाहिँ प्रतियोगिता सञ्चालन गरिरहेको तपाईँलाई जानकारी गराउन चाहन्छु। विगतको सरकारले पनि यो प्रतियोगिता सञ्चालन गरेको कोभिडको कारणले केही वर्ष हुन सकेन। त्यसपछि यसले चाहिँ यो हाम्रो चाहिँ तेस्रो, पहिलो दोस्रो हुँदै तेस्रो प्रमुख यो रनिङ सिद्ध प्रतियोगिताले हाम्रो बैजनाथ गाउँपालिकाभरि रहेका विद्यालयहरू म तपाईँको चाहिँ त्यसपछि आयोजना गरेर कार्य यो जुन आज चाहिँ उद्घाटन भएको छ, त्यो सबै आइदिनु भयो, हेरिदिनु भयो। अझ यसलाई व्यवस्थित गर्नलाई, यो अवलोकन गर्नलाई म यहाँबाट अपिल गर्न चाहन्थेँ। त्यो विद्यार्थीहरूका यी प्रतिभाहरूलाई उहाँलाई हौसला दिनको लागि पनि धेरैभन्दा धेरै विशेष गरेर यो बैजनाथ छमा म अनुरोध के गर्न चाहन्छु भने बैजनाथ छको लालपुर खेल मैदानमा यो खेल भइरहँदा र विशेष गरेर यहाँका समाजसेवी, यहाँका राजनीतिक दलहरू, यहाँका बुद्धिजीवी, व्यापारी लगायत सम्पूर्ण अभिभावकज्यूहरूले धेरैभन्दा धेरै यहाँ उपस्थित भएर यो खेलको अवलोकन गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। पक्कै पनि तपाईँहरूले चाहिँ गरेर आएर हेरेर अवलोकन गरेर खेलाडी भाइ बहिनीहरूको चाहिँ तपाईँको हौसला प्रदान गर्नुहुनेछ भन्ने म भन्न चाहन्छु। र धेरै कुराहरू छन्, अब भोलि हो।
समापनको दिनमा हाम्रो चाहिँ 16 गते समापन हुने क्रम हुन्छ। 16 गते दिनमा हामी धेरै विषयमा छलफल गर्नेछौँ। पक्कै पनि यो सरकारले अहिले तपाईँको चाहिँ हामीले विशेष गरेर यो दालपुर खेल मैदानलाई बैजनाथ बनेको एउटा चाहिँ खेलाडी उत्पादन गर्ने हब हो। यहाँ हाम्रो चाहिँ मार्शल खेलाडी, टाइकोन्डोका खेलाडीहरू धेरैले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्तर र प्रदेश स्तरसम्म पनि तपाईँको मेडल ल्याएर आउनुभएको छ होइन। यसको लागि विशेष गरेर उहाँलाई धन्यवाद दिन पनि चाहन्छु। र यसलाई हामीले बैजनाथ गाउँपालिकालाई यो सरकारले यो खेलकुद हबको रूपमा यसलाई स्थापना गर्नुपर्छ भनेर यो मालपुर खेल मैदानको डिपिआर गर्दा 22 करोड 96 लाख समथिङको यो बजेटिङमा यसलाई बहुआयामिक भवन निर्माण गर्नुपर्छ भनेर तपाईँको डिपिआर गरेको छ। अहिले प्रदेश सरकारले 50 लाख रुपियाँ चाहिँ अहिले यो खेल मैदानको लागि तपाईँको छुट्याएको छ। यसको ठेका पनि परिसकेको अवस्था छ र हामी अहिले गेट र एउटा चाहिँ राम्रो गेट, त्यसपछि गएर तपाईँको केही बाउन्ड्री गर्ने भने चाहिँ एक किसिमको यहाँको वार्ड अध्यक्ष लगायत सम्पूर्णसित सामाजिक डिभिजन कार्यालयसित सहमति अनुसार यो ठेका प्रक्रिया खोलेर अगाडि बढाएको जानकारी पनि गराउन चाहन्छु। सँगसँगै यसलाई 50 लाखले केही हुनेवाला छैन। समग्र यसको चाहिँ विकासको लागि हामीले विशेष गरेर सङ्घीय र प्रदेशमा फेरि धाउनु पर्ने हुन्छ। हामी स्थानीय सरकारमा आउने सानो बजेटले यो 22 करोड रुपियाँ बराबरको पूर्वाधार निर्माण गर्न हामी चाहिँ त्यति सजिलै त्यति छिटो नसक्ने भएको हुनाले विशेष गरेर सबै साथीहरूको, सबै राजनीतिक दलहरूको र सबैको चाहिँ सहयोगको अपेक्षा गर्दै यो बैजनाथ गाउँपालिकालाई एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ स्टेडियम बनाएर भोलिका दिनमा चाहिँ बाँके जिल्लाहरूका भयो, प्रदेशका भयो, राष्ट्रिय स्तरका जतिको अन्तर्राष्ट्रिय स्तरको खेल पनि यहाँ गराउने र त्यो खेल भइसकेपछि यहाँको चाहिँ एउटा आर्थिक क्रान्ति ल्याउने, यहाँ बिचको आर्थिक क्रान्ति स्वरोजगार निर्माण गर्ने, खेलको माध्यमबाट धेरै विकास गर्न सकिन्छ भनेर यो सरकार जुटेको पनि यहाँले जानकारी गराउन चाहन्छु। र अब विगतमा अब मैले शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, त्यसपछि गएर चाहिँ पूर्वाधारका कुराहरू म गर्न चाहन्न। अहिले विशेष गरेर यो खेलमै सीमित रहेर म आफ्नो भनाइ राख्दै गर्दा यो सरकारले सामाजिक विकास, आर्थिक विकास र पूर्वाधार विकासमा विशेष जोड दिएको छ, यो जानकारी गराउन चाहन्छु। र अर्को कुरा भोलिका दिनमा यो चाहिँ चौथो संस्करण अब हाम्रो चाहिँ यो खुल्ला यो जुन कप उपप्रमुख कप चाहिँ हुनेछ, त्यसको लागि विशेष गरेर अहिले चाहिँ पहिलोलाई 40 यो रनिङ सेन्टर उतार्ने पहिलो विद्यालयलाई चाहिँ 40,000, दोस्रोलाई 25,000, तेस्रोलाई 15,000 यो राशिले हामीले चाहिँ अहिले चाहिँ विशेष गरेर एउटा निर्णय गरेर हामी निर्णय गरेका छौँ। विगतमा अझै पनि अझै यसलाई अझै चुस्त दुरुस्त बनाउनलाई खेलाडीहरू भाइ बहिनीहरूको हौसला प्रदान गर्नको लागि हामीले प्रत्येक इभेन्टमा जस्तै 100 टु 100मा, त्यसपछि गएर 400 मिटरमा भलिबलतर्फ फर्स्ट सेकेन्ड थर्ड, त्यसपछि गएर हरेक मार्शलका विधाहरूमा र उत्कृष्ट खेलाडीलाई पनि केही नगद राशिको व्यवस्था गर्नुपर्छ भनेर यो चाहिँ सरकारको एउटा सोच आएको छ। पक्कै पनि चौथो संस्करणमा हामीले अझै यसलाई चाहिँ अझै व्यवस्थित, अझै राम्रो र खेलाडी भाइ बहिनीहरूको लागि पनि विशेष महत्त्वको साथ उहाँहरूलाई पनि के सम्मान गरेर पुरस्कार राशि छुट्याउनुपर्छ भनेर अब चाहिँ अर्को अधिवेशनमा 82-83 को बजेटमा हामीले पक्कै पनि त्यो बजेट छुट्याएर यसलाई अझै भव्य र सभ्य बनाउने चाहिँ म बाचा गर्न पनि चाहन्छु। सबै आइदिनु भयो र यसलाई चाहिँ 16 गतेसम्म अनुशासित मर्यादित ढङ्गले निष्पक्ष गुरुहरूले पनि रेफ्रीहरूले पनि निष्पक्ष ढङ्गले चाहिँ खेल खेलाइदिनु हुनेछ म अनुरोध गर्न चाहन्छु। र दर्शकहरूले पनि मर्यादित र अनुशासित ढङ्गले खेल निहालिदिनु हुनेछ र खेलाडी भाइ बहिनीहरूले पनि मर्यादित र अनुशासित ढङ्गले चाहिँ खेल खेल्नुहुनेछ र यसो बैजनाथ गाउँपालिकाको विशेष गरिमा अगाडि बढाउनु हुन्छ विश्वास राख्दै यो खेलको पूर्ण शुभ सफलताको शुभकामना दिँदै आफ्नो कुरा यही अन्त्य गर्छु। धन्यवाद। जय बैजनाथ।
धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथि बैजनाथ गाउँपालिका अध्यक्षज्यूलाई। त्यसपछि छोटो स्वागत नृत्य रहेको छ। कृपया म स्वागत नृत्यको लागि श्री भृकुटी स्कुललाई स्वागत नृत्य सुरु गर्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसपछि हाम्रो समापन यस कार्यक्रमको सभाध्यक्षज्यूले गर्नुहुनेछ भने आदितर्फका विभिन्न खेलहरूले यहाँहरूलाई जानकारी नै छ।